नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस भिडियोमा चाहिँ हाम्रो एमबिएस थर्ड सेममा रहेको कर्पोरेट फाइनान्स अन्तर्गत च्याप्टर नम्बर 5 मा रहेको इस्युइङ सेक्युरिटिज भन्ने च्याप्टर लिएर आएको छु। र यो च्याप्टरको चाहिँ आज पार्ट 3 को भिडियो हो। मैले पार्ट 1 र पार्ट 2 को भिडियो अलरेडी लगाइसकेको छु, तपाईँले त्यहाँ गएर हेर्नुहोला। र पार्ट 3 मा चाहिँ हामी तपाईँलाई 2021 मा आएको प्रब्लम एकदम मजाले सल्भ गरेर सिकाउनेछौँ। ओके, र हामीले त्यहाँबाट बाँकी भएका क्वेसनहरू यस्तै यस्तै हो, तपाईँले हेर्न सक्नुहुन्छ, आफै पनि गर्न सक्नुहुन्छ बाँकी भएका क्वेसनहरू। ओके, ल हेर्नुहोस् के भनौँ। Mountain Cement Company MCC plans to raise an additional rupee of 10 million through the rights offering भनेको माउन्टेन सिमेन्ट कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत चाहिँ 10 मिलियन चाहिँ एडिसनल फन्ड रेज गर्न चाहन्छ अरे है। फन्ड टु बी रेज भनेको 10 मिलियन छ। The current market price of the company is rupees 300 र यसमा चाहिँ यो कम्पनीको चाहिँ करेन्ट मार्केट प्राइस चाहिँ रुपिस 300 रुपियाँ छ अरे, करेन्ट मार्केट प्राइस 300 रुपियाँ छ अरे। Okay, it has 2 lakh share outstanding र यसको चाहिँ सेयर नम्बर अफ सेयर चाहिँ 2 लाखवटा छ अरे, नम्बर अफ सेयर 2 लाखवटा छ अरे है। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर चाहिँ 2 लाखवटा छ, यो भनेको सेयरको सङ्ख्या हो। ओके, अनि stock holders are offered a new share at a price rupees 200 र स्टक होल्डरलाई चाहिँ सेयर चाहिँ 200 रुपियाँको दरले चाहिँ अफर गर्छ अरे। यो भनेको चाहिँ हाम्रो सब्सक्रिप्सन प्राइस है। पुरानो प्राइस 300 छ र पुरानो सेयर 2 लाखवटा छ आउटस्ट्यान्डिङ सेयर, र स्टक होल्डरलाई चाहिँ पुरानो स्टक होल्डरलाई चाहिँ सेयर नयाँ सेयर अफर गर्दाखेरि चाहिँ 200 रुपियाँ पर्छ अरे। भने चाहिँ सब्सक्रिप्सन प्राइस चाहिँ 200 रुपिस छ। ओके, ल पहिला यसको गिभन टिप्ने अनि एमा भनौँ calculate the number of new share to be issue to raise required fund. Required fund collection गर्नको लागि चाहिँ हामीले इस्यु गर्नुपर्ने नम्बर अफ सेयर निकाल्नु अरे and number of rights required to purchase own new share र एउटा नयाँ सेयर किन्नको लागि चाहिने कति राइट्स अधिकार चाहिन्छ त्यो निकाल्नुहोस् भनेको छ। पहिला गिभन टिप्ने, हामीलाई क्वेसनले दिए अनुसार गिभन भनेको फन्ड टु बी रेज, हामीले रेज गर्नुपर्ने फन्ड भनेको 10 मिलियन छ। त्यसै गरी हामीले अर्को करेन्ट मार्केट प्राइस P0 भनेको रुपिस 300 छ, number of old share भनेको 2 लाखवटा छ र सब्सक्रिप्सन प्राइस 200वटा छ। यो अघि हामीले अहिले भनेर टिपिसक्यौँ। अब number of new share to be issue है, हामीले इस्यु गर्नुपर्ने नम्बर अफ सेयर के कति हो कसरी निकाल्ने भन्दाखेरि number of new share to be issue भनेको fund to be raise divide by subscription price, fund to be raise divide by subscription price हो। Okay, fund to be raise भनेको 10 मिलियन, 10 मिलियनलाई इन्टु 10 लाख गरेर राख्दा पनि हुन्छ, हामीलाई 10 करोड हुन्छ यो, सरी 1 करोड हुन्छ यो। 10 million divide by subscription price भनेको 200 छ, गर्दाखेरि 0.05 मिलियन आयो। यसको मतलब भनेको यो कति आयो, हामीलाई 50,000 सेयर आयो है। New share to be issue भनेको इस्यु गर्नुपर्ने नयाँ सेयर भनेको 50,000। अब यसमा तपाईँले अर्को नम्बर अफ राइट्स पनि निकाल्नुपर्छ। नम्बर अफ राइट्स भनेको number of old share divide by number of new share हो। ओल्ड सेयर भनेको 2 लाख सेयर छ, ओल्ड सेयर भनेको 2 लाखवटा सेयर छ र न्यू सेयर भनेको तपाईँलाई कति छ भन्दाखेरि 50,000वटा छ। 2 लाख डिभाइड बाई 50,000 गर्दाखेरि जम्मा 4 राइट हो। ओके, त्यसै गरी हामीलाई क्वेसन ए को त हामीले त्यसो त बीमा के सोधेको क्वेसन हेर्नु त, बीमा calculate theoretical value of each rights, प्रत्येक राइट्सको थ्योरिटिकल भ्याल्यु निकाल्नु अरे र एक्स राइट प्राइस पनि निकाल्नु अरे। Okay, theoretical value of rights र एक्स राइट प्राइस दुवै निकाल्नु भनेर भनेको छ। ओके, दुवै निकाल्नु भनिसके पछाडि अब हामी के गर्छौँ भने हेर्नुहोस् त, थ्योरिटिकल भ्याल्यु अफ राइट्स भनेको बिआर भनेको P0 minus PS divide by number of rights plus 1। P0 भनेको 300 माइनस पिएस भनेको 200 divide by number of rights भनेको 4 छ प्लस 1 गरिदिने 20। एउटा राइट्सको मूल्य चाहिँ 20 रहेछ, एउटा राइट्सको मूल्य चाहिँ 20 रहेछ। अब तपाईँलाई अर्को आउँछ हामीलाई ex rights price. Ex rights price भनेको राइट्स अफरिङ पछाडि सेयरको मूल्य कति हुन्छ त भन्दाखेरि एक्स राइट्स प्राइस पी भन्छ। पी भनेको P0 minus BR, P0 भनेको चाहिँ current price 300 minus BR भनेको भ्याल्यु अफ राइट्स 20, 300 माइनस 20 गर्दाखेरि 280 आउँछ है। एक्स राइट्स प्राइस भनेको 280 आउँछ। ठिक छ, यति भइसक्यो। अब हामीलाई सीमा क्वेसनले के सोधेको छ, सीमा सर हेरौँ है, सीमा सर हेरौँ। हामीलाई क्वेसनले सीमा सोधेको छ राम कार्कीज टोटल एसेट्स, हेर्नुहोस् है, Ram Karki's total assets consist 1000 share of MCC। यो भनेको माउन्टेन सिमेन्ट कम्पनीको चाहिँ 1000वटा सेयर किनेको छ अरे राम कार्कीले, भनेको राम कार्की चाहिँ उसको सेयर होल्डर अरे यो कम्पनीको, उसँग चाहिँ 1000वटा सेयर छ अरे एन्ड 50,000 क्यास ब्यालेन्स र उसँग 50,000 क्यास ब्यालेन्स छ अरे। Prepare statement of Mister Karki total assets before rights offering. Rights अफरिङभन्दा अगाडि उसको टोटल एसेट्सको चाहिँ स्टेटमेन्ट बनाउनु भनेको छ। अब राइट्स अफरिङभन्दा अगाडि बनाउँदाखेरि यो सेयरलाई P0ले मल्टिप्लाई गरिदिने अनि क्यास राखिदिने, दुईवटा जोडिदिने, सकिहाल्यो। ओके, ल राम कार्कीको total assets before rights offering.
सेयर क्यापिटल भन्ने, सेयर क्यापिटल चाहिँ इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्ट इन सेयर क्यापिटल भनिदिनेलाई investment in share capital, share क्यापिटलमा लगानी गरेको पैसा भनेको 1000वटा सेयर छ, यसलाई P0ले मल्टिप्लाई गरिदिने करेन्ट मार्केट प्राइसले 3 लाख हुन्छ, अनि क्यास 50,000 गर्दाखेरि जम्मा 3,50,000 आयो, सकिहाल्यो। यति नै गरिदिने, अरू केही गर्नु पर्दैन। अब डीमा prepare statements showing Mister Ram Karki's total assets after rights offering. फेरि यही राम कार्कीको, यो सीमा सोधेको राम कार्कीको चाहिँ राइट्स अफरिङको चाहिँ आफ्टर राइट्स अफरिङ, राइट्स अफरिङभन्दा पछाडिको चाहिँ स्टेटमेन्ट देखाउनु अरे। For each of this course of action, हरेक कोर्स अफ एक्सनको निकाल्नु अरे। If I नम्बरमा he sells all his rights, यदि उसले सबै उसको राइट्स बिक्री गर्यो भने त्यस्तो बेलामा उसको के हुन्छ भनेर भनेको छ। सबै राइट्स बिक्री भने, सबै राइट्स बिक्री गर्दाखेरि आफूले राइट्स मार्फत चाहिँ त्यो राइट्स मार्फत चाहिँ नयाँ सेयर किनेन, तर आफ्नो राइट्स अरूलाई सबै बिक्री गर्यो भने त्यस्तो बेलामा चाहिँ ब्यालेन्स सिट कस्तो हुन्छ, एसेट्स त्यो देखाउनु भनेको छ। राइट्स अफरिङ पछाडि है, राइट्स अफरिङ पछाडि चाहिँ उसले सम्पूर्ण राइट्स बिक्री गर्यो भने भन्ने केसमा छ। ल एमा डीकोमा Mister Karki's total assets after rights offering, rights offering पछाडि टोटल एसेट्स। आईमा if he sell all his rights, यसको यदि उसले चाहिँ सम्पूर्ण उसको राइट्स बिक्री गर्यो भने इन्भेस्टमेन्ट क्यापिटल, त्यो सेयर क्यापिटलको रकम भनेको चाहिँ हजारवटै सेयर क्यापिटल हुन्छ, तर यहाँ चाहिँ राइट्स अफरिङभन्दा पछाडि भन्ने बित्तिकै सेयर क्यापिटललाई चाहिँ हामीले एक्स राइट्स प्राइस पिईले मल्टिप्लाई गर्नुपर्छ। एक्स राइट्स प्राइस भनेको 280 आएको छ, 1000 इन्टु 280 गरिदिने 2,80,000। क्यास 50,000 छँदै थियो, क्यास 50,000 छँदै थियो र तपाईँलाई उसले चाहिँ यहाँ all his rights sell, he sell all his rights, उसको सम्पूर्ण राइट्स बिक्री गर्यो भनेको छ। राइट्स बिक्री गर्यो भने पछाडि उसको पुरानो सेयर 1000वटा, 1000वटा सेयर भनेको 1000वटै राइट्स हुन्छ, 1000वटै राइट्स हुन्छ। 1000 इन्टु एउटा सेयर बराबर राइट्सको भ्याल्यु अफ राइट्स 20 आएको छ, 1000 इन्टु 20 आउँछ, 20,000 रुपियाँ लगाइदिने। यो 20,000 चाहिँ क्यासमा एड गरिदिने। किन एड गरिदिने भन्दाखेरि राइट्स बिक्री गर्दा त उसको पैसा आयो नि त, उसले राइट्स बिक्री गर्दा सम्पूर्ण आफ्नो पुरानो सेयरको राइट्स बिक्री गर्दा त भ्याल्यु अफ राइट्स 20 बराबर चाहिँ उसलाई पैसा आयो, त्यही भएर क्यास थपियो 20,000 र क्यास चाहिँ 50 र 20 गर्दाखेरि 70 आउँछ। सेयर चाहिँ एक्सराइज प्राइसले मल्टिप्लाई गर्दा 2,80,000 र क्यास 70 गर्दाखेरि 3,50,000 आयो। ओके, फेरि तपाईँलाई यही राइट्स अफरिङ पछाडिको एसेट्स देखाउने। If he exercise all his rights, यदि उसले चाहिँ अल his rights चाहिँ एक्सर्साइज गर्यो भने भनेको सम्पूर्ण राइट्सले चाहिँ नयाँ सेयर किन्यो भने, सम्पूर्ण राइट्सले एक्सर्साइज भनेको सम्पूर्ण राइट्सले चाहिँ नयाँ सेयर किन्यो भने, नयाँ सेयर किन्यो भने त्यस्तो बेलामा चाहिँ हामीले देखाउने एसेट्स कस्तो हुन्छ। त्यस्तो बेलामा सम्पूर्ण राइट्स बिक्री गर्दा यसो गरिन्छ। अब सम्पूर्ण राइट्स एक्सर्साइज गर्दाखेरि के हुन्छ भन्दाखेरि सेयर क्यापिटलमा त्यही 1000वटा सेयर हेर्नुहोस् है, सेयर क्यापिटलमा पनि यहाँ पनि 1000वटा सेयर थियो, त्यही 1000वटा सेयरले 280लाई मल्टिप्लाई गरिदिने। आफ्टर राइट्स अफरिङ भन्ने बित्तिकै एक्सर्साइज प्राइसलाई नै मल्टिप्लाई गरिदिने 280। अनि तपाईँलाई अब एक्सर्साइज गरौँ भन्ने बित्तिकै त्यो राइट्सले चाहिँ नयाँ सेयर किन्नु भन्न खोजेको, राइट्सले चाहिँ नयाँ सेयर किन्नु भन्न खोजेको छ। पुरानो सेयर भनेको 1000 छ, ओके, पुरानो सेयर भनेको 1000 छ है, पुरानो सेयर भनेको 1000वटा थियो। 1000वटाले अब नम्बर अफ राइट्स भनेको हामीलाई 4 आएको छ, नम्बर अफ राइट्स भनेको हामीलाई यहाँ 4 आएको छ। नम्बर अफ राइट्स 4 आउनुको मतलब के, पुरानो 4वटा बराबरी नयाँ एउटा सेयर किन्छ भनेको छ है, पुरानो 4वटा बराबरी नयाँ एउटा सेयर किन्छ भनेको छ। अब पुरानो share already 1000 plus new share capital चाहिँ कति भन्दाखेरि त पुरानो 1000 सेयर इन्टु 1/4 गरिदिने। नम्बर अफ राइट्स 4 आयो भने इन्टु 1/4 गरिदिने, 2 आयो भने 1/2 गरिदिने, यसरी गरिदिने। यति गर्दाखेरि 1000 इन्टु 1/4 गर्दाखेरि चाहिँ हामीलाई कति आउँछ, 250 आउँछ। 250वटा सेयर नयाँ सेयर इन्टु यसलाई पनि सेयर क्यापिटललाई चाहिँ हामीले एक्सराइज प्राइसले मल्टिप्लाई गर्नुपर्छ, 280ले मल्टिप्लाई गरिदिने, 2,80,000 प्लस 70 3,50,000 आयो। अब क्यासमा जाने, क्यास अलरेडी 50,000 थियो, 50,000 थियो भने अब एक्सर्साइज गर्दाखेरि त पुरानो राइट्सले त नयाँ सेयर किनेको हो नि, पुरानो राइट्सले नयाँ सेयर किनेको, नयाँ सेयर किन्दाखेरि त पैसा तिर्नु पऱ्यो उसले, नयाँ सेयर किनेकोलाई त पैसा तिर्नु पऱ्यो नि, त्यही भएर क्यास 50,000 थियो। Less payment to new share, नयाँ सेयरलाई पेमेन्ट गर्ने क्यास घटाइदिने, किनभने क्यास 50,000 भएको मध्येमा नयाँ सेयर किन्दाखेरि पैसा तिर्नुपर्छ, त्यहाँ क्यास घट्छ। 1000वटा पुरानो सेयर इन्टु 1/4 गरेर हामीलाई नयाँ सेयर आउँछ, 250 आउँछ। एट the rate अब नयाँ सेयर किन्दाखेरि चाहिँ नयाँ सेयर भनेको चाहिँ हामीले सब्सक्रिप्सन प्राइस बराबर नयाँ सेयर किनिन्छ, त्यही भएर सब्सक्रिप्सन प्राइस 200 छ, त्यही भएर 200ले यसलाई सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने। सेयरको सङ्ख्यामा एक्सराइज प्राइसले, अनि यहाँ न्यू सेयर किन्दाखेरि न्यू सेयर किनेको ठाउँमा न्यू सेयर आउँदाखेरि पनि न्यू सेयर जुन किनिन्छ नि त्यो न्यू सेयरलाई पनि ब्यालेन्स सिटमा राख्दाखेरि एक्सराइज प्राइस नै लाउने, किनभने राइट्स अफरिङभन्दा पछाडि भनेको जति किन्छौँ त्यसलाई एक्सराइज प्राइस नै लाउँछौँ। तर नयाँ सेयरलाई पैसा तिर्दाखेरि चाहिँ हामीले सब्सक्रिप्सन प्राइसले पैसा तिर्छौँ। यहाँ चाहिँ हामीलाई 2000ले 200ले मल्टिप्लाई गरिदिने सब्सक्रिप्सन प्राइसले।
यसो गर्दाखेरि 250 इन्टु 200 गर्दाखेरि हामीलाई 50,000 नै आउँछ। यसो गर्दाखेरि 50,000 क्यासमा सबै 50,000 घट्यो, क्यास निल आयो, 3,50,000को 3,50,000 नै भयो भन्दाखेरि एक्सर्साइज गर्दाखेरि यति आयो। भित्रको टोटल चाहिँ हामीलाई एसेट्सको टोटल चाहिँ केही चेन्ज भएन, तर हामीलाई भित्रका सेयर क्यापिटलको एमाउन्ट र क्यासको एमाउन्ट चाहिँ चेन्ज हुन्छन्। ओके, अब त्यसै गरी अर्को हामीलाई दिएको छ हामीलाई he neither exercise nor sell the rights। त्यो उसले आफ्नो राइट्स एक्सर्साइज पनि गरेन र भनेको राइट्स एक्सर्साइज पनि गरेन भनेको त्यो राइट्सले चाहिँ आफूले पाएको नयाँ सेयर किन्न पाउने राइट्सले तपाईँलाई त्यो राइट्सले तपाईँलाई नयाँ सेयर पनि किनेन र सेयर उसको राइट्स पनि अरूलाई पनि बिक्री गरेन, नयाँ सेयर पनि किनेन त्यो राइट्सले र त्यो राइट्सले चाहिँ राइट्स अरूलाई बेचेन पनि भनेको छ। तिनवटा तेस्रो नम्बरमा है, राइट्स बेचेन पनि अनि किनेन पनि भनेको छ है। राइट्स नयाँ सेयर पनि किनेन त्यो राइट्सले र त्यो राइट्सलाई बेचेन पनि भनेको छ भने सेयर क्यापिटल पुरानो 1000 थियो, त्यही पनि यो अब आफ्टर राइट्स अफरिङ हो। आफ्टर राइट्स अफरिङ भन्ने बित्तिकै यो 1000लाई 280ले एक्सर्साइज प्राइसले मल्टिप्लाई गरिदिने 2,80,000 आउँछ, 1000लाई एक्सर्साइज प्राइसले मल्टिप्लाई गरिदिने 2,80,000 आउँछ र क्यास 50 जति थियो त्यही लगाइदिने जति आउँछ 3,30,000 आयो। यसमा कुनै अरू चेन्ज भएन, जस्ट सेयर क्यापिटललाई चाहिँ हामीले exercise after rights offering भएकोले एक्सर्साइज प्राइसले 280ले मल्टिप्लाई गरिदिने, क्यास जस्ता तस्तै राखिदिने, अरू केही एक्स्ट्रा कामै गर्नु परेन। ओके, ल हेर्नुहोस् है, यसलाई चाहिँ राइट्स अफरिङ पनि राइट्स अफरिङलाई एक्सर्साइज पनि नगरेको र राइट्सलाई बिक्री पनि नगर्दाखेरि चाहिँ हाम्रो जम्मा टोटल ब्यालेन्स सिट पनि एसेट्स पनि चेन्ज भयो। किन भन्दाखेरि सेयर क्यापिटलको मूल्य घटेको छ, क्यास जस्ता त्यस्तै रह्यो, अरू केही गरिन। अरू हरेक केसमा बराबरी आएको छ, यसमा घटेको छ। र क्वेसनमा त यही तिनवटा मात्रै सोधेको छ, क्वेसनमा त यही तिनवटा मात्रै सोधेको छ, तिनवटा मात्रै सोधेको छ। हामीले 1000वटा उसँग भएको राम कार्कीसँग भएको चाहिँ जम्मा 1000वटा सेयर मध्येमा हामीले एक नम्बरमा के गर्यौँ, एक सी नम्बरमा हामीले गऱ्यौँ। सी नम्बरमा चाहिँ राइट्स अफरिङभन्दा बिफोरको केस गऱ्यौँ, त्यतिखेरमा क्यास जस्ता तस्तै राख्ने। सेयर क्यापिटलमा चाहिँ तपाईँले जस्ट त्यो करेन्ट मार्केट प्राइसले मल्टिप्लाई गरिदिने त्यति हो। अनि आफ्टर राइट्स अफरिङमा राइट्स सेल गर्दाखेरिको यो केस गरिदिने। सेयर क्यापिटलमा जहिले पनि आफ्टर राइट्स अफरिङको प्राइसले मल्टिप्लाई गर्नुपर्छ एक्सर्साइज प्राइसले। ओके, अनि all share exercise, all share all rights बिक्री गर्दाको केस यो, अल राइट्स एक्सर्साइज गर्दाखेरिको केस यो, राइट्स सेल पनि नगर्दा र राइट्स एक्सर्साइज नगर्दाखेरिको पनि केस यो। र तपाईँलाई म अब यहाँ भनिदिन्छु, अर्को मैले एउटै क्वेसन आफूले थपिदिएको छु, यो पनि ध्यान दिनु होला, यो इम्पोर्टेन्ट छ। के थपिदिएको छु भन्दाखेरि if he exercise 600 rights and sell 400 rights, उसको जम्मा 1000वटा सेयर मध्येमा, उसको जम्मा 1000वटा सेयर मध्येमा, 1000वटा सेयर मध्येमा सपोज मानिदिउँ हामीले 600वटा सेयर चाहिँ, 600वटा सेयर चाहिँ, 600वटा राइट्स चाहिँ एक्सर्साइज गर्यो, 600वटा राइट्स बराबरले चाहिँ सेयर बराबरले चाहिँ नयाँ सेयर किन्ने भयो र 400वटा राइट्स बराबर चाहिँ उसले त्यो राइट्स चाहिँ अरूलाई बेचिदिने भयो भने त्यस्तो भन्यो भने कसरी गर्ने भन्दाखेरि अब हेर्नुहोस्, सेयर क्यापिटल भनेको पुरानो छँदैछ, पुरानो 1000वटा सेयरलाई एक्सर्साइज प्राइसले मल्टिप्लाई गर्ने यो राख्ने। यो किन भन्दाखेरि हामीले आफ्टर राइट्स अफरिङ गरिरहेको छौँ, आफ्टर राइट्स अफरिङमा एक्सर्साइज प्राइस। अब न्यू सेयर, किनभने 600वटा सेयरलाई एक्सर्साइज गर भने त एक्सर्साइज गर्दा त नयाँ सेयर किन्छ नि त पुरानो सेयरले। अब नयाँ सेयर किन्दाखेरि चाहिँ न्यू सेयर भनेर त्यही 600वटा पुरानो सेयर इन्टु त्यसलाई अब एउटाबाट चारवटा पुरानो सेयर बराबर नयाँ एउटा पाउने भनेर नम्बर अफ राइट चारवटा आएको छ भने अब यसलाई नयाँ सेयर किन्ने बेलामा चाहिँ 600वटा सेयर इन्टु 1/4 गरिदिने, जति आउँछ सेयरको सङ्ख्या आउँछ, सायद 150 आउँछ। यसलाई पनि एक्सर्साइज प्राइस 280ले मल्टिप्लाई गरिदिने, सेयर क्यापिटलको एमाउन्ट यति आयो। अब क्यास अलरेडी 50,000 रुपियाँ छँदैछ, क्यास अलरेडी 50,000 छँदैछ। अब यो 600वटा सेयर किन्दाखेरिको पैसा तिर्नु पर्यो, किनभने 600वटा सेयर 600वटा राइट बराबरी 600वटा पुरानो सेयर बराबरी नयाँ सेयर किन्दा त पैसा तिर्नु पर्यो नि। पैसा तिर्दाखेरि लेस यो क्यास 50,000मा less payment to new share, नयाँ सेयर किन्दाखेरि पेमेन्ट गरिदिने, पेमेन्ट गर्दाखेरि 600वटा सेयर 600वटा पुरानो सेयर नम्बर अफ राइट चारवटा भएकोले 600 इन्टु 1/4 बराबरी नयाँ एउटा सेयर पाउँछ, 600 इन्टु 1/4 बराबरी नयाँ एउटा सेयर पाउँछ। त्यो सेयर 600 इन्टु 1/4 गरिदिने, त्यो भनेको नयाँ सेयर इन्टु यसलाई पैसा तिर्दाखेरि भनेको नयाँ सेयर किन्दाखेरि सब्सक्रिप्सन प्राइस बराबरीले तिरिन्छ पैसा, त्यही भएर 200ले मल्टिप्लाई गरिदिने सब्सक्रिप्सन प्राइस बराबरी यो क्यासमा घट्छ, यति बराबरको हाम्रो क्यास तिर्नुपर्छ, क्यासमा घटाइदिने। र यो राइस बिक्री गरेछ, जम्मा 400वटाको राइस बिक्री गर्छ, राइस बिक्री गर्दा पैसा आउँछ, क्यासमा जोडिदिने 8 receive from sales of rice, rice बिक्री गर्दाखेरि आएको पैसा 400वटा राइस, यसलाई चाहिँ एउटा राइसको मूल्य 20 छ, 20को दरले गर्दाखेरि 8,000 आउँछ, 50,000मा 8 जोडिदिने, 30 घटाइदिने, 28,000 आउँछ। र यो 3,22,000 र 28 गर्दाखेरि 3,50,000 आयो। टोटल एसेट्स भनेको 3,50,000 आयो। ठिक छ ल, यसरी हामीले गरियो। अब 2021 गरियो, 2019 गर्नु त्यस्तै छ, अर्को 19 गर्नु, सबै क्वेसन यस्तै छ है, सबै क्वेसन यस्तै छ। अब यहाँ बाँकी हेर्नुहोस्, अरू सबै क्वेसन यस्तै नै छ। हामीलाई अलिकति नयाँ क्वेसन जहाँसम्म लाग्छ। अब यो ग्रुप सीमा आउने क्वेसनहरू पनि सबै त्यस्तै हुने, एकदम नर्मल्ली क्वेसन छ, तपाईँ आफै गर्न सक्नुहुन्छ। बाँकी भएको पार्ट वानमा तपाईँलाई एक्स्ट्रा क्वेसन आयो भने चाहिने मैले फर्मुलाहरू सबै लगाइदिएको छु, फर्मुला मजाले बुझाइदिएको छु, हेर्नु होला है। यहाँ क्वेसन नम्बर 7 मा यहाँ अलिकति नयाँ खाले क्वेसन आएको छ, हामी अर्को पार्टमा हेर्छौँ यसलाई। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यो पार्टबाट चाहिँ बिदा हुन्छु। नमस्ते।